यहाँ आएर बसिरहेछ। त्यत्रो बोलाइसके त बोल्दै बोल्दैन त, फेरि यहाँ आएर झोक्राएर बसिरहेछ। होइन के भएको छ तँलाई?
के हुनु र, केही पनि भएको छैन, यत्तिकै दिक्क लागेर बसिरह्यो भने। बस्नु न,
खै के बस्नु हो, मास्टरतिर गएर आउनु पर्ने थियो, यसो निस्क्यौँ भने।
एउटा कुरो भन्नु छ हौ तपाईँलाई।
के कुरो भन्नु त? अनि के बाउसँग एउटा कुरो दसवटा कुरा भन्ने भइगयो नि, त्यो बिहे गर्ने कुरो होला होइन?
बिहे गर्ने कुरो त यसरी म कहाँ भन्छु,
ए तेरो अरू कुरो के नै आउँछ, जहिले बिहे गरिदिने बाउ, बिहे गरिदिने बाउ।
बिहे त अब गर्नु परिहाल्छ नि, अनि यत्रो भइसक्यो।
त्यही वकिलको छोरीसँग लठाएर हिँडेर भनेर सुन्छु,
अनि कसले भने हौ फेरि
हाम्रा कान छैनन्,
नचाहिने कुरो? वकिलकी छोरीले हामीलाई पत्याउँछ होला।
त्यो चाहिँ पत्याउँदैन। त्यतिसँग पाए त हुन्थ्यो नि।
अब तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, वकिलको स्तर र हाम्रो स्तर मिल्छ? मिल्दैन। अह, मलाई त खै कसले भने फेरि तपाईँलाई चाहिँ यो
वकिलसँग स्तर नमिल्दा के भयो त? छोरीले स्तर मिलाइदियो भने त मिलिहाल्छ नि।
कुरो त कहिलेकाहीँ त राम्रै गर्छन् हाम्रो बाउले। त्योभन्दा नि अर्को विशेष कुरा छ क्या एउटा।
के कुरो ल भन्नु त, भन् छिटो, मैसिन त मास्टर गएर आउँछ क्या, अहिले फेरि जाडो हुन्छ। आज 17 गतेपछि उसको यो ठन्डीमा यार।
तोर्पेले अस्ति म त्यहाँ काम गर्न जाने ठाउँमा आएको थियो बुढा, आएको थियो।
आएको थियो।
अनि मलाई म त्यो ढुङ्गा मिलाइरहेको थिएँ, अनि त्यहाँनिर आएर बाबु मेरो घरमा आउनु पर्यो अरे। मैले त आउँदिनँ, किन आउनु पर्यो भन्दै मैले त।
हिजो त्यत्रो घोक्र्याएर हाम्रो सामान फालेको हामीले बिर्सिएको छ।
अनि खै प्यारीले छोडेर गइरह्यो नि त, अनि त्यही भएर बुढोलाई। अनि अस्ति त्योभन्दा अगाडि चाहिँ म काममा गइरहेको थिएँ बिहानै, अनि त्यसपछि त्यो झुन्डेर पनि मर्न लागेको थियो, मैले बचाइदिएको,
त्यो यो झुन्डेरै मर्न लागेको छ।
खुद वकिलकी कान्छी छोरी। म त्यहाँनिर बाटोमा यस्तो जाँदाखेरि मान्छे मर्न लाग्यो, मान्छे मर्न लाग्यो भन्दै थिएँ। अनि म त को भनेको तोर्पे मर्न लाग्छ अरे, छोड्दै तोर्पे सोर्पे मरे पनि मलाई भनेको मान्छे बचाइदिनु, त्यो पहिलाको रिस नगर्नु भन्न थालेँ। अनि त्यसपछि बचाइदिएको थिएँ। अनि अस्ति सम्झेछ क्यारे के पहिलाको,
हिजो कस्तो नमा तर्ने स्वास्नी भेटाएँ भनेर हामीलाई घर आएर घोक्राएर निकाल्यो। दुखै पाए पनि हामीले उसलाई साथ सहयोग त गरेको थियौँ नि, बुढो मान्छे एक्लै छ पर भन, हामीले त्यत्रो माया गरेर देख्यो त्यसले। हामीलाई त जिन्दगी न कोही नभए नि पुग्छ जस्तो गरेर घमण्ड गर्यो। त्यो त मर्न आँटा पर बजाएछ, म भए त ताली पड्काएर बस्ने पर्थ्यो। ओ ठिक छ बाबु ठिक छ मर भनिदिन्थ्यो बुढालाई।
मलाई पनि ताली बजाएर बस्न मन थियो नि, तर के गर्नु त्यो वकिल कि अब वकिल भनेपछि फेरि तपाईँलाई त्यही कुराको याद आउँछ। वकिलकी कान्छी छोरी चाहिँ हो, जेठी होइन।
साली भन्न सिधै बरु
ए होइन, कहाँ साली भन्न मिल्छ हौ भने बिहे नगरिकन। त्यो आएर मात्रै मैले त्यसलाई मुटुमा ताल्चा ठुङ्ग बाँधेर बचाइदिएको।
ए मुटुमै ताल्छ बाँधिस्,
के अन्त अब।
छोरो चाहिँ छोरोले गर्छ कि मुटुमै ताल्छ भने ढोका भन्नु भएन।
अनि तोर्पेकामा आइज भन्दै थियो, के गर्ने हो, जाने कि नजाने हो, त्यही म घरमा सल्लाह गर्छु भनिदिएको छु बुढोलाई।
तँ चाहिँ जान्छस् भने जा त्यो तोर्पे कहाँ, म चाहिँ मरेँ त्यसो खुट्टा ढौन जानेवाला छैन। हेर हिजो त्यसले कम गरेर निकालेको छ, मुटुमा दुखेको छ हौ छोरा।
खोइ के गर्ने गर्ने भने म त केही सोच्न सकिरहेको छैन भने। अस्ति गर्न त अब ठिकै कुरा गरे हो, अब आइज बस, अब तेरो भनेको मै हो, अब तैँले धेरै दुःख गरिस्, यस्तो काम गर्नु पर्दैन भन्दै थियो। अब सोचौँ, अब त्यहाँ गएर अब यहाँ पनि अब आएर बसेदेखि अहिलेसम्म भाडा एक सुको तिरेको होइन, कुन दिन गएकोले पनि जाओ खोइ भाडा भन्यो भने के गर्ने, यहाँबाट पनि त्यही ताल हुन्छ। बरु यसो गरौँ, अब तोर्पे पाखाले जे गर्यो गर्यो होइन, जे गर्यो गर्यो पहिला। अब पहिला चाहिँ अब हामी झुक्न चाहिँ अह जाँदिनँ नै भन्नुपर्छ, तर उसले अब कस्तो गर्छ, कस्तो व्यवहार गर्छ, अब उसले राम्रै गर्छ भने त ठिक छ नि त, मान्छेबाट गल्ती हुन्छ।
ल यसो गर, अब यहाँ समस्या छ, आएर भाडा तिर्न सके छैन, तैँले दसैँ तिहार मान्न सकिहाल्यो। अब तँ सकेसम्म नझुक्ने भन्, बाले चित्त दुखाएको छन् भन्। अनि अब बुढालाई अप्ठ्यारै परेको छ, हामीलाई नै अप्ठ्यारो छ, पुरानै बसेको त्यहाँ त जाने, तर हामी झुके जस्तो चाहिँ नगर्ने है। ठिकै छ, त कुरो मिलाएर गर। अब भेट बुढोलाई होइन, नभए घरमै बोला न, म नभएको बोलाउनु होइन, बोलाएर कुरा गर न।
म त बोलाउँदिनँ, आफै खोज्दै यस्तो हुन्छ क्या, फेरि आफैले बोलाउँदै गएपछि अनि फेरि मसँग झुकु अब आउने भयो भने आफै।
बाटो बुद्धि लाउने हो कि यही घरबेले कुन दिन निकाल्यो त्यो जाडोमा।
सुन्नु न कुरा,
अनिखेरि
सुन्नु न, खोज्न आएको थियो बुढा, आफै आउँछ, उसलाई चाहिएको छ नि ऊ आउँछ। एउटा कुरो भन्नु त, खोलो धाउँछ कि तिर्खा धाउँछ?
चाहिने मान्छे त हामीले भन्ने कुरो थाहा पायो होला नि त। ठिकै छ, त्यो मिलाएर कुरो गर्नु। म एकछिन त्यो अस्ति साग ल्याएको पैसा त्यो माथि मखली भाउजूलाई दिनु छ, म त्यहाँ दिएर आउँछु। आज फेरि मसँग सुक्को छैन। तँसँग 50 रुपियाँ जति भइहाल्यो न। ए रक्सी खानालाई होइन, त्यो साग ल्याएको तरकारी ल्याएको पैसा हो कि 50 रुपियाँ दिनु भाउ भएकोलाई मैले पनि चामल किन हजार हजार पनि दिएँ नि। बाउ छोरा मिलाएर सँगै भारी बोकेर गर्दु गरेर ल्याएको नि। अब भएको बाउको बाउको छोराको छोराको बाउको बाउको के ठस्स परेर 50 रुपियाँ पैसा माग्दा नि रौसी खानु होइन कि बाउ, रौसी खानु होइन।
ल भन्दा नि 50 रुपियाँ मात्रै छ।
त्यो भाउजूको तिरेर आउँछु।
ल ल ल
ल त्यो भाँडासाँडाभित्र त अहिले भाँडा भाँडा मान्नु, घरतिर बस्नु आज कतै पनि जानु पर्दैन।
ल ल ल, के गर्ने होला, बाउको ताल फेरि त्यही छ, फेरि गएपछि रक्सी नखाइ भन्न सक्दैन। अब कहाँ गयो कि यो वकिलकी छोरी, अहिलेसम्म पत्तो पनि छैन, केही पनि छैन।
अनि दाइ के हो तपाईँको त हुनु नहुनु सब भएछ त।
होइन हो केटा, भएपछि के मेरो?
जे नहुनु त्यही भयो नि दाइ।
अलिक खुलेरै भन्न केटा, कि फेरि पैसा चाहियो तँलाई?
चाहिन त चाहिएको थियो नि दाइ, दिने हो र? धेरै होइन क्या, 10,000 जति।
ओहो केटा, मनकै कुरा गरिस्, मैले पनि तँलाई ठ्याक्कै त्यही भन्न लाग्थेँ। ल
दाइ त्यसो भए दिनु न त।
दिन्छु भने हो र लिन्छु पो भने त।
त्यसरी लोपा चाहिँ नखोइहाल्नु भएको भए हुन्थ्यो के,
अनि के खुवाउनु त हौ,
बरु छैन भनेको भए छैन भनेको भए हुन्थ्यो।
गरेपछि बुझ्नु नि हौ छ कि छैन भनेर।
के हो दाइको आजभोलि गोजी रित्तो? अँ साँच्ची, अनि खै त तपाईँको गरी खाने भाँडो?
भाँडो त भाइ मैले कबाडीमा पठाइदिएँ,
किन दाइ कुचेको थियो र?
कुचेको मात्र भए त चलिहाल्थ्यो नि मोरा, खियै लाग्यो पो त।
अनि आम्मा हो, लु दाइ यो कुरा छोडिदिनु, बरु तपाईँको खल्ती पनि खाली, अब मेरो त झन् कहिले भरिने होइन तपाईँ खाली भएपछि।
त्यही भएर
बरु यो छ नि लाइभबाट पैसा टनक्क कमाइ हुने रहेछ, नाकमा ट्याप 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 हानेपछि टनक्क पैसा कमाइ हुने रहेछ।
नाकमा हानेपछि साँच्ची हो र? साँच्ची हो?
हो त, यसरी क्या नाकमा ट्याप ट्याप हानेपछि।
कसरी भन् त? यसरी हो? ए भाइ पैसा छ त भने तँ पो झरिस् त मोरा।
या दाइ कहाँ मलाई भनेको त, मोबाइलमा पो भनेको त।
ल निकाल त मोबाइल, निकाल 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 मोबाइल निकाल,
नाकै गरी हान्यो दाइ। मेरो त यत्रो फोन छ, कहाँ यत्रो फोनमा हुन्छ त?
झर्दैन त।
हो दाइ यो फोनमा होइन के, ठुलो फोनमा डाटा किनेर लाइभ बसेर अनि नाकमा हानेपछि आउँछ भनेको।
अनि ठुलो फोन त हामीसँग छैन त नि।
यो दाइले त मलाई मार्छ कि आज।
ए ठुलो फोन त त्यो गोरेसँग होला, गोरेसँग।
त्यसो भए गोरे दाइलाई कल गरौँ त।
अब बोलाउनु त हुन्थ्यो यार केटा अहिले नै, तर के के चाहिन्छ त्यो पनि त जान्नु पऱ्यो नि त।
त्यसको लागि WIFI wife चाहिन्छ, अनि अर्को चाहिँ DATA डाँडा चाहिन्छ।
अँ वाइफ वाइफ स्वास्नी स्वास्नी। डाँडा त त्यहाँ जानुपर्छ हेर, बरु WIFI wife होइन, गोरेसँगै होला त्यो चाहिँ।
वाइफ हो, त्यसो भए कल गरौँ।
फोन गरिहाल, फोन गरिहाल,
हेलो दाइ, तपाईँको नाकबाट पैसा झार्नु थियो। त्यसो होइन क्या दाइ, लाइभ बसेर पैसा कमाउने भनेको के, तपाईँ चाँडो आउनु पर्यो। कहाँ हुनुहुन्छ? होइन कि चाँडो आउनु न, यहाँ बसेर हामी।
वाइफ पनि ल्याउनु।
ए आउँदाखेरि वाइफ पनि लिएर आउनु ल। ए हस् हुन्छ ल, अलि चाँडो आउनु। हस्,
अब ड्याङ ड्याङ हानेर नाकमा मालामाल।
गोजी भरि आउने हो।
तँलाई 10,000 पनि चाहियो होइन? ए तँ दिन्छु गोरे आएपछि।
त्यसपछि त म पनि ठुलो मोबाइल किन्ने हो नि त नि।
ए हानी हानी यता के फाल्यौ?
ए
होइन, घरमै बसी बसी केटाहरू झार्ने त भन्छन्, अनि के झार्ने भने हो? कतै मेरो बङ्गारा त झार्ने भने होइन। तर मलाई त त्यतिसम्म गर्न नसक्लान्, केही न केही चाहिँ हुनुपर्छ, फाइदाकै कुरो हुनुपर्छ। तैपनि के रहेछ एकचोटि बुझेर आउँछु म।
अहिले आइन्जेलसम्म मलाई फोन गर्नु त चाहिन्छ नि, अहिले ढिलो भयो भने अनि।
घरमै बसी बसी होइन है केटा हो, के कति कामले सम्झ्यौ अनि के झार्ने कुरा गर्थ्यौ त?
अनि झार्नु परेन दाइ, मान्छेले उहाँ कति झारिसके, आजदेखि हामी पनि झार्ने हो। लागौँ झार्नेतिर।
होइन, कसको के झार्ने, कसको के झार्नु पऱ्यो भन, म हट्टाकट्टा छँदैछु।
वाइफ वाइफ खै वाइफ वाइफ।
घरमै बसी बसी झारिदिन्छु म।
ओहो
ए कुरै सुन्दैन यार गोरेल दाइले त।
दाइ, पैसा झार्ने भनेको के, पैसा झार्ने भनेको अरू के झार्ने भनेको होइन।
वाइफ खै वाइफ वाइफ एक्लै आउँछ।
पैसा
पैसा झार्ने भनेर बोलाएको तपाईँलाई।
कहाँबाट कसरी झार्ने त?
यसरी झार्ने, यसरी झार्ने, यसरी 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 झार्ने, यसरी
आइया
ए दाइ भयो, अब भयो दाइ, आउनु
यसरी।
कहाँ झऱ्यो त पैसा?
बस्नु
ए यसले भने यसले
आउनु दाइ, उठ्नु उठ्नु।
तैँले नाकमा हाने, कसले दाइको नाकमा हानेपछि झर्छ भने होइन।
ओ नाकमा हानेर होइन क्या दाइ, बस्नु लु दाइ बस्नु।
कस्तो रातो पिरै बनाइदियो होइन? धुन्न गाडी टाका तेरो त कुरा पनि म गाउँभरि नराम्रो नराम्रो सुन्छु त।
दाइ छोडिदिनु न यो कुरा, नाकमा ट्याप ट्याप हानेपछि झर्छ भन्ने सुनेको थिएँ, त्यही भएर अब नाकमा ट्याप ट्याप हानेर झार्ने भनेको के
त्यही भएर अहिले मेरो यहाँ नाकमा आँसु आउने गरेर हानेर झऱ्यो होला, आँसु चाहिँ झर्छ बरु।
तपाईँको। ए अनि त्यो कसरी झर्ने रहेछ त? मोबाइलबाट नाकमा हानेपछि झर्छ भन्थ्यो।
ए टिकट टुवाको ल्याबबाट अरू साथीहरूले नाका ट्याप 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 गरेपछि अनि अरूले फाल्देखि झर्ने हो।
अँ हो, हौ त्यही भनेको क्या दाइ।
अनि कुरा पनि आधी आधी गरेर हुन्छ, टक्क टक्क भन्नु पर्दैन।
कहाँको कुरा कहाँ ल्याएर जोड्छ
बेकारमा नाक मात्र गयो।
घरमा बसी बसी।
होइन बुढो, डाक्टरले त अनि तपाईँबाटै बच्चा नभएको भने जस्तो कुरो गरेको थियो त होइन र?
अब तिमीले पनि कहीँ कहीँ नपाएर म माथि कमजोरी देख्न थाल्यौ, मलाई शङ्का गर्न थाल्यौ।
कस्तो कुरा गरेको मैले? हजुर जे सुने त्यही भनेको त। अनि मैले
के सुन्यौ र तिमीले?
अनि म माथि छोराछोरी भएन भन्ने, छोराछोरी भएन भन्ने, अनि हजुरले जचाउन जाँदा त मैले त डक्टरले हजुरबाटै नभएको भने जस्तो सुनेको थिएँ।
तिमी पनि हावा कुरा नगर न। कुन चाहिँ डाक्टरले मलाई कहाँ कुन बेला तेरो बच्चा हुँदैन भनेको थियो र?
अस्ति क्या त हजुर कस्तो भनेको, अस्ति त्यहाँ टिचिङमा गएको बेलामा हजुरलाई उता सट्ट बोलाएर मलाई बाहिर निकालेर क्या त त्यतिखेर हजुरकै कमजोरी हो भनेको त मैले मेरो यही कानले सुनेको छु।
तिमीले उल्टो सुन्यौ। यहाँ नेपालमा उपचार गर्ने सम्भावना कम छ, तर विदेशमा चाहिँ उपचार गर्यो भने हाम्रो बच्चा हुने सम्भावना छ, विदेश जाने हो कि भनेर पो सल्लाह गरेको त मलाई।
हुन्छ भने जाऊँ न त बुढा, बाहिर गएर बच्चा हुन्छ भने म त जहाँ जान नि तयार छु। बच्चाको लागि यसो गर्दा हुन्छ बुढी, यसो गर्दा हुन्छ भन्नुभयो भने म त बच्चाको लागि जहाँ जुन देश जाऊँ भने पनि जान्छु बुढा। ल जाने हो भने जाउँ, म त तयार छु बाहिर जानलाई। पैसाको लोभ नगरौँ, किनभने हाम्रो छोराछोरी हुन्छ भने पैसाको लोभ गरेर हुँदैन। अब अहिले पैसा छैन भने पनि हजुरले होइन यसो दाइसँग अलिकति कुरा गरेर भए पनि पैसा सापट गरेर पनि गरौँ। आज छैन त भोलि आइहाल्छ नि, अनि दाइलाई त्यहाँबाट दिउँला न हामीले।
हुन त हो, अब पैसा नि धेरै ठाउँमा फैसा छ। एकपल्ट कि दाइसँग कुरा गर्न जाउँ त, सल्लाह गर्न जाउँ त।
अँ हजुर, दाइसँग एकचोटि सल्लाह गर्नु न हजुरले, मैले भन्दा पनि हजुरले सल्लाह गर्नुभयो भने चाहिँ हुनसक्छ क्या।
ल ल है त, ल हस् हस्, ल म एकचोटि पुगेर आउँछु है त दाइकोमा है त।
ल हस् हस्, दाइसँग कुरा गर्नु ल, छिट्टै गरेर जानुपर्छ है।
बुढो, तपाईँलाई एउटा कुरा थाहा छ?
के
हाम्रो देउरानीले छोराछोरीको कति रहर गर्छिन् होइन, तर छोराछोरी नै हुँदैन, किन होला है? तिनलाई कति रहर छ कि छोराछोरीको।
खै के थाहा, अब भाइको समस्या हो कि बुहारीको समस्या हो, अब रहर गरेर के गर्ने?
त्यो पनि हो।
अब बिहे गरेको यत्रो वर्ष भइसक्यो, हामीभन्दा 3 वर्ष पछि बिहे गरे त हो नि।
हो नि, किन नभए होला के, साह्रै रहर गर्छिन् बिचरा।
खै हाम्रो अब छोरीछोरी नै यत्रो हुर्किसकी,
हो नि, हाम्रो यत्रो यत्रो भइसक्यो, उनीहरूको भएको छैन, के गर्ने होला के है?
के गर्ने अब? तिमीले गरे नि नहुने, मैले गरे नि नहुने। आखिर अब डक्टरको सल्लाह गरिरह होला उनीहरूले,
त्यो त हो,
डक्टरले गरिहाल्छ नि जे गर्नुपर्ने।
डक्टरले गर्छ भनेर मात्र पनि त भएन नि, कोसिस त गर्नु पर्यो नि बुढाबुढीले, सन्तान त चाहियो।
चाहियो भनेर के गर्नु मम्मी नपाइएपछि? हुन त त्यो अङ्कल आन्टीको बच्चा नभएकै राम्रो, हामीलाई कति हेप्थ्यो छोरी छोरी भयो भनेर।
त्यो त हो छोरी, पहिला मैले ठुली छोरी पाउँदा तिमीलाई पाउँदाखेरि छोरी छोरी भयो भनेर कति पेलेकी थिएँ, अहिले त्यसैलाई भएको छैन, बल्ल ठिक्क भयो।
त्यस्तो भन्नु हुँदैन, त्यस्तो कुरा नि गर्ने हो।
जस्तालाई त्यस्तै गर्नुपर्छ के ड्याडी, होइन मम्मी?
त्यो त हो छोरी, तर पनि कता कता माया लाग्छ के, त्यस्तो चाहिँ अलिक भन्न नहुने हो।
त्यही त फेरि
होइन, माया लाग्छ नि त जे भए पनि। मेरा त दुईटी छोरी छन्, उसको त्यही पनि छैन, अनि यसो सोच त माया त लाग्छ नि बाबा।
भोलि पर्सि हेर्नुपर्छ तिमीहरूले,
त्यही भएर अरूलाई हेपेर भन्नुहुन्न भनेको कारण यही हो कि मम्मी, यस्तै हुन्छ भनेर। त्यही भएर अरूलाई कहिले पनि उस भएन भनेर हेपेर बोल्नु हुँदैन कि, पछि आफैलाई पर्छ।
त्यो त हो,
ओ
हो तिमीले भनेको कुरा नि सही हो छोरी।
ममता चित्त दुख्ने कुरा गरेको थियो पहिला, मलाई मात्रै थाहा थियो त।
हो नि,
होइन, पहिलाको कुराहरू छाडिदेऊ है। पहिला अब तिमीलाई पाउँदाखेरि कति भनेको थियो तिम्रो आन्टीले तिम्रो मम्मीलाई, दुईटा दुईटा छोरी, हामी त छोरा पाउने हो भन्दै हिँडेको थियो।
यो मन कति रोएको थियो त्यो त मलाई थाहा छ नि त।
पाएर देखायो नि घोरले छोरा दुइटा भइसक्यो, ऊ देखिरहेको छौँ हाम्रै आँखाले।
नभन त्यस्तो भन्ने होइन, त्यस्तो भन्नु बैगुनीलाई गुणले मार्नुपर्छ, त्यसो भन्ने होइन छोरी।
होस्, त्यस्तो भन्नु हुँदैन, पछि आफूलाई पर्छ। ल भयो, छोड्दै यी सब कुराहरू, तिमी खाजा बनाएर ल्याउ जाऊ। अनि तिम्रो दिदी कतिखेर आउँछ अरे?
खै पनि त नि एकछिनमा आइपुग्छु भन्थे अघि फोन गर्दा।
ल ल म खाजा बनाउनु गएँ है त।
ल खाजा बनाएर लिएर इन्स्टिट्युट गएको भने होइन? फोन गर फोन।
फेरि मैले मोबाइल भर्खर भित्र चार्जमा हालेर चार्जमा अहिले गरौँ ल, अघि भर्खर त गरेको, एकछिनमा आइपुग्छु भनेको थियो त नि, कहाँ जान्छ त नि त्यो?
कहाँ जान्छ जान्छ नि हो।
अचम्म छ बा।
घरमै बसी बसी केटा हो त्यो टिकट टुवाको नि मैले त हिजोबाट खोलेर लाइभमा पनि बसिसकेँ।
सुरु पनि गरिसक्नु भयो, अब यहाँ पनि सुरु गरौँ न दाइ।
घरमै बसी बसी सुरु त गर्नुहुन्थ्यो नि केटा हो, त्यसको लागि वाइफाई चाहिन्छ, यहाँ कहाँबाट हुनु वाइफाई?
वाइफाई तैँले त वाइफ चाहिन्छ भने होइन, दाइले त वाइफाई भन्छ त,
भन्न त मैले नि त्यही भनेको नि दाइ, अलिक ट्यालेन्ट भएछ कि क्या हो।
वाइफ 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 भन्छ।
WIF त्यही हुन्छ
एक कक्षामा 4 चोटि फेल भएपछि यही हो, यही हो।
होइन है केटा हो, तिमीहरू दुइटैले कति पढ्यो अरे?
दाइ। म नेपालमा पढे हो र म त भारतमा गएर पढेको आइसी 5।
त्यसो भए तैँले त्यही 5 कक्षा त पढाएर छस् नि,
अनि दाइ 5 आइसी 5 भनेको नेपालमा 8 हुँदैन त नि, 8 कक्षा पढेको म।
नाप्यो। अनि तँ टाकाले चाहिँ कति पढ्यो नि?
दाइ मैले त नेपालमै पढेको, I com be कम 10मा 2 कम दाइ।
त्यही भएर म भन्दा अलिक जान्ने छ
सिनियर हो नि त दाइ, कसको?
मुला हो, दुवैजना एउटै ड्याङको मुला त रहेछ नि। उसले नि 8, उसले पनि 8।
म जस्तै।
चुप, सिनियर हो।
छोडिदे, अब कामको कुरा गरौँ। हो त
जाम डाँडातिर
जाऊँ न त, डाँडा किन जाने, रुख छँदैछ नि
जाम दाइ, रुखतिर
भनिहालिस्, मसँग हिजो लिएको डाटा बाँकी छ, तर यहाँ अलिक डाटा टिप्दैन क्या हो,
बस्दिउँ न।
दाइ। त्यो रुखमा त टिप्छ होला नि माथि।
माथि माथि
बरु त्यहाँ गएर बस्छु, हल्ला नगर, हेरेर मात्र बस है त।
हुन्छ, हामी फेरि नाकमा हान्ने प्रक्रिया।
नाकमा, हामी नाकमा हाल्नु।
लु दाजु, लु जाऊँ न लु
ओ आउनुभयो आउनुभयो, ऊ ऊ ऊ ओ पवित्राजी, you come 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 come.
दाइ, नाकमा हान्नु भन्नु न नाकमा।
ओ नाकमा नाकमा ट्याप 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 ट्याप, नाकमा नाकमा नाकमा, सेर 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 सेर, हो हो हो, ओ रमेशजी, ओ ओ कम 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 कम, नमस्ते नमस्ते, हान्नुहोस् हान्नुहोस् हान्नुहोस्, नाकमा हान्नुहोस्, नाकमा नाकमा नाकमा, हो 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 हो, आयो हो आयो आयो आयो, हो आयो आयो आयो, ठङ्गु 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 ठङ्गु, हो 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 हो, हानौँ हानौँ हानौँ, फेरि हानौँ, नाकमा ट्याप हानौँ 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 हानौँ, ऊ ऊ आयो, अरे आयो आयो आयो, हो हो, हानौँ फेरि हानौँ फेरि हानौँ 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 हानौँ, हो हो हो, स्याबास, ठङ्गु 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 ठङ्गु, हो हो, मेरो जिग्री, ओ मुटु, ओ आयो फेरि आयो आयो, घरमै बसी बसी फेरि आयो,
तप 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 माथि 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 उड्ने त यहाँ उडिरहेछ। पैसा आयो, पैसा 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 आयो।
दाइ
ठङ्गु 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 ठङ्गु, सबैलाई कम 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 कम, हो हो हो, हान्नुहोस् हान्नुहोस्, फेरि नाकमा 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 नाकमा, यहाँ लिएर पनि,
पैसा निकालौँ, पैसा निकालौँ, पैसा निकालौँ।
यहाँ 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 लिन, हो हो, यहाँ दुईवटा धुन्नकारीहरू छन्, यहाँ डिस्टर्ब गरेर गरेका छन् नि यी, हो, हान्नुहोस् हान्नुहोस् हान्नुहोस्, सबैले एकचोटि फेरि ट्याप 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 हान्नुहोस् त, नाकमा नेर नाकको टाढी भाँच्नुहोस् त, एकचोटि नाकको टाढी भाँच्नुहोस् त, हो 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 हो, आयो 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 आयो, फेरि आयो, ठङ्गु ठङ्गु, लरे लरे,
होचो भयो हौ म त। आयो दाइ, हाम्रो पैसा कहाँ झारेको फेरि? फेरि माथि पऱ्यो, माथि माथि।
आइया, आइया
दाइ आइरहेछ नि।
कम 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 सबैलाई कम कम। जोसमा होस नभएपछि तलतिर लडियो गाइज। नो पार्वती बलम, हान्नुहोस् फेरि, हान्नुहोस् हान्नुहोस्, नाकै नाकमा हान्नुहोस्,
को यो पार्वती?
बुढी होला नि।
नाकै नाकमा हान्नुहोस्, हान्नुहोस् हो, अझै झार्नुहोस् झार्नुहोस्, हो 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 हो।
दाइ को यो पार्वती भनेको? को यो गल्यो?
ऊ गुलाबको फुल आयो, गुलाबको फुल, ऊ ऊ ऊ ऊ आयो आयो आयो, ऊ भटभटी आयो, भटभटी आयो आयो आयो, ऊ ऊ ऊ ऊ च्याउ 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 च्याउ,
भटभटे निकाल्ने?
हान्नुहोस् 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 हो, thank you thank you, टुप्पा हो, लबु लबु लबु,
हो ल ल यो के हो?
दाइ भयो आजलाई, फेरि बेलुका बसौँला।
ल ल गाइज, अहिले चाहिँ
अहिले कति हुन्छ निकालौँ बरु।
भरे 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 फेरि बस्छु त्यही टाइममा, हिजोकै टाइममा है गाइज। Thank you सबैलाई, बाई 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 बाई।
अब भोलि निकाल्नु पर्छ।
ल
ल दाइ मोबाइल फुटाम, अब पैसा निकालौँ।
मोबाइल फुटाउने कुरा पो गर्छ, मोबाइल फुटाउने है।
ए
अनि पैसा सबै त्यसमा अड्केन।
अनि पैसा कसरी निकाल्ने त?
ल आज पनि रक्सी चोरेर खाएको हो क्या?
होइन होइन भाउजू, होइन म रक्सी चोर्न आएको होइन, म पैसा राखिदिनुलाई ढोका खोल्न लागेको थिएँ। अस्ति रक्सी चोरेर खाएको थिएँ नि, खासै चोरेर खाएको चाहिँ होइन, साह्रै पिर परेर यसो हेरेँ कोही पनि देखिनँ, त्यो बट्टा अलिकति रहेछ, त्यो एक गिलास खाएको, त्यही पैसा यसो त्यही नै राखिदिन्छु भनेर ढोका खोलेर तपाईँ आइपुगिहाल्नुभयो।
यसो पैसा तिर्नु पर्यो नि अस्ति नको।
होइन अस्ति त्यही पैसा नभए नि पैसा राखि दुःख पाएँ नि, म बेमानी मान्छे चाहिँ होइन कि, त्यो दिन चाहिँ चोरेर खाए जस्तो गरेर नि आज चाहिँ इमान्दार साथ तिरेर आएको है।
100 रुपियाँ चाहिन्छ हुँदैन त्यो 50 रुपियाँले त।
ए त्यो लोकल खाएको हो कि भाउजू, एक गिलास खाएको त्यो भने फेरि कहाँ म बुढो मान्छे धेरै खाएर पचाउन सक्छु र बाटा लडेर हिँड्न सक्दिनँ, अस्ति लडेर कस्तो बिजोग भयो।
ल ल अब एकचोटिलाई भइगयो।
ल भाउजू, ए कहिले काहीँ पिर परेर आउँदाखेरि यसो दिनुहोस् है, फेरि पैसा नभए नि पिट्न चाहिँ नपिट्नु है।
ल अब चोरेर खाने चाहिँ होइन नि।
अस्ति पिटेर भाग्दाखेरि मेरो यहाँ दुखेर अझ कस्तो हिँड्नै सकिरहेको छैन।
ए ल।
प्याजको कसम, यो जिन्दगी यसरी अभावै अभावमा बित्ने भयो। कान्छालाई घर जाउँ हिँड भनेर त्यत्रो सम्झाए, मानेन। यसो कुरा गरिदिने गोरे थियो, त्यसलाई पनि दिनभरि खोजिसके। प्याजको कसम, यो गोरे पनि कहाँ मऱ्यो हो? अब आफूले सम्झाउ भने कान्छा फित्तो तेर्या होइन, कसलाई भन्ने होला अब? कान्छालाई सम्झाइदिने कोही भएको भए म हात गोडा सब ढोगेर भए पनि कान्छालाई फर्काउनुतिर लाग्थेँ।
ए तोर्पे, के भयो, किन रोइरहेको? हाँ,
हेर वकिल, प्याजको कसम, जिन्दगी तहस नहस भयो।
किन र फेरि के भयो तँलाई?
जिन्दगीमा कोही नभएर फेरि कान्छालाई बोलाउँ भनेर त्यत्रो कान्छालाई बिन्ती चढाए, कान्छाले फिटिक्क मानेन। कान्छालाई सम्झाइदिने गोरेलाई पनि खोज्दै हिँडेको आज दिनभरि, कहीँ भेटाइन।
त्यो गोरेले सम्झाएर सम्झिने हो त कान्छो?
यसो कुरा गरेर हेर्दा सम्झिन्छ कि भनेर नि। ए साँच्चै वकिल, तिमी एकचोटि सम्झाइदेऊ न कान्छालाई।
मैले सम्झाएर सम्झिन्छ त ऊ?
होइन, सम्झाएर भयो भने त भइहाल्यो नि। प्याजको कसम, एकचोटि सम्झाएर त हेरौँ न।
ल हुन्छ नि त, एकचोटि जाउँ न त सम्झाइदिउँ, मानिहाल्छ कि।
ल प्याजको कसम, मान्यो भने त भइहाल्यो नि, यो बुढेसकालको सहारा हुन्छ।
अनि कहाँ बसिया छ त कान्छो?
कान्छो सधैँ उयो यहीँ त बस्या भन्थ्यो नि, अब म पनि त आएको छैन, अब पहिलादेखि थाहा भएको घरै हो क्या र।
ए
प्याजको कसम यसो सम्झाइदिनु पर्यो लौ न।
हुन्छ, मैले सम्झाएपछि नाइ।
ओहो तोर्पे बा नमस्ते, अङ्कल नमस्ते। आज यो गरिबको झुप्रोमा के भन्न सवारी भइबक्स्यो, बसौँ न हजुर।
ल ल वकिल, यसो हो है, बसेरै कुरा गरेर ल्याउनु ल।
ल ल बस बस।
ल हेर कान्छा हो है, हामी यहाँ बस्न आएको होइन। प्याजको कसम अस्ति तिमीलाई त्यत्रो सम्झाउँदा पनि मानेनौ होइन, अहिले फेरि एकचोटि सम्झाएर तिमीलाई घर लिएर जानलाई आएको ल।
मैले त तपाईँलाई अस्ति भनिसकेँ त म जाँदिनँ भनेर।
अरे शिव कान्छा, जाँदिन भनेर नभन्न। ए वकिल, एकचोटि सम्झाएर ल्याउ न।
हुन्छ तोर्पे, म सम्झाइहाल्छु नि, तिमी एकैछिन यहाँ बस, म कान्छोलाई सम्झाएर आउँछु। ल जाउँ कान्छा, एकैछिन आऊ त, म तिम्रो र मेरो सानो कुरा छ, आऊ।
अब चाहिँ हो है, पक्कै पनि कुरो मिलेर ल्याउला जस्तो छ ल प्याजको कसम।
भनेको मान, तोर्पेले भनेको कुरा राम्रो छ। म हर तरिकाले तिमीलाई सहयोग गर्छु, कानुनी रूपमा तिमीलाई उसको धर्मपुत्र बनाइदिन्छु, हुन्छ?
हुन्छ नि त अब।
ल जाउँ, त्यसो भए त्यही गरौँ।
अब चाहिँ के होला जस्तो छ ल प्याजको कसम। ए वकिल भयो नि, कुरो मिलेर ल्यायो।
ल तोर्पे, मैले कान्छालाई राम्रोसँग सम्झाएको छु।
अँ अँ
कान्छा तिमीसँग बस्न राजी भइसक्यो।
अँ
अब कागजी कुराहरू लेख्ने काम बाँकी छ, लेखेर सबै ठिकठाक पारौँ।
अँ अँ
ल जाउँ
तर म एउटा चाहिँ कुरो भन्छु है फेरि, तोर्पे पासाबाले फेरि पहिले यस्तो गर्नु भने चाहिँ म मान्दिनँ फेरि।
अँ
अब
मलाई चाहिँ मेरो फेरि बाउ पनि छैनन् अहिले घरमा।
अब कागजै लेखिसकेपछि हो है, पहिलाको जस्तो हुँदै हुँदैन नि। अझ पहिलाको जस्तो होइन, त्योभन्दा पहिलाको जस्तो हुन्छ ल प्याजको कसम।
ल ल जाउँ, ल भयो, ल अब हामी मिलेर बस्नुपर्छ।
ल जाउँ, ल जाउँ।
ल जाउँ।